रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। प्रविधिमा हुनुहुन्छ मित्र किरण काप्ले। आदरणीय श्रोता, देश संघीय शासन प्रणाली अनुरूप सञ्चालन भइरहेको छ। तीनै तहका सरकारले आफ्नो क्षेत्र अधिकारभित्र रहेर काम गरिरहेका छन्। तीनै तहका एकल अधिकारका क्षेत्र र साझा अधिकारका क्षेत्रहरू संविधानमा नै प्रष्ट रूपमा छुट्याइएको छ। यस्तो अवस्थामा जनतासँग प्रत्यक्ष रूपमा जोडिएर काम गरिरहेको स्थानीय सरकारले कसरी काम गर्दैछ, प्राथमिकताका क्षेत्रहरू के के छन्, समस्या के छन्, तिनीहरूलाई समाधान गर्न कस्ता प्रयासहरू भइरहेका छन् भन्ने विषयमा यस कार्यक्रममा हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्दछौं। यसै क्रममा आज हामीसँग कुराकानी गर्न आउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश अन्तर्गत डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख बाजी सिंह खड्का अर्थात विजय खड्का। नगर प्रमुख, स्वागत छ कार्यक्रममा।
धन्यवाद धन्यवाद।
डोटी जिल्लाको एउटा ऐतिहासिक क्षेत्र दिपायल सिलगढी नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। नगर प्रमुख भइसकेपछि हामी खास गरेर हिजोको र अहिलेको शासन प्रणालीको कुरा गर्दाखेरि संहितामा गइसकेपछि तीन तहको सरकार छ। मैले अगाडि पृष्ठभूमिमा पनि भने आफ्नो अधिकार क्षेत्रका कुराहरू छन्, यहाँहरू जनतासँग प्रत्यक्ष रूपमा जोडेर काम गर्दै हुनुहुन्छ। यसरी जोडिँदै गर्दाखेरि यहाँ अब चाहिँ यो स्थानीय तहको दोस्रो कार्यकालमा भइरहँदाखेरि जनतामा के कस्तो परिवर्तन भएको छ?
यो परिवर्तन धेरै ठुलो उपलब्धिमूलक, धेरै ठुलो खुसियालीको एउटा लहर त आउन सकेको छैन। तथापि एउटा हामी सरिरहेको अवस्थामा जुन एउटा संहिता हाम्रो अगाडि छ, यो केही न केही रूपमा त सशक्त हुँदैछ, तर अझै केही राजनीतिक विचलनका कारण, राजनीतिक अस्थिरताका कारण केही असन्तुष्टि जनतामा पक्कै पनि छ। यसलाई सम्बोधन गर्नका लागि अझै दुःख, मेहनत, परिश्रम, एउटा सच्चाइ, इमान्दारिताको आवश्यकता छ। परिवर्तनको सवालमा जहाँसम्म लोकतान्त्रिक गणतन्त्र स्थापना भयो मुलुकमा, योभन्दा राम्रो व्यवस्था त अरू हुनै सक्दैन। तर यसलाई व्यवस्थित गर्नका लागि केही श्रम, केही चाहिने स्रोत, केही चाहिने इमान्दारिता को आवश्यकता खड्किराखेको छ। यही किसिमले यदि इमान्दारिता, साधन स्रोत सही ढङ्गबाट परिचालन हुन सकेको खण्डमा निश्चित रूपमा यो सुन्दर व्यवस्था एउटा बलियो हुन्थ्यो। जति अपेक्षा गरे अनुरूप त्यति बलियोको अनुभूति पनि भएको छैन। र जसो जुन अपेक्षा जनताले गरेको हो, लोकतन्त्र गणतन्त्र ल्याउनका बखतमा जुन आकांक्षा एउटा जनतामा थियो, जनआन्दोलनको लहरमा एउटा जनताको सहभागिताको जुन आन्दोलन थियो, अनुरूप जाने कामकाज अगाडि बढ्न अलिकति नमिलेको, नसकेको जस्तो जाने एउटा मलाई आभास छ।
हजुर, अब त्यहाँका जनताको आवश्यकता पूर्ति गर्नको लागि अर्थात् स्थानीय तहमा रहेर जनतासँग प्रत्यक्ष रूपमा रहेर त्यहाँका जनताका आवश्यकता के हुन्, पीर मार्का के हुन् अथवा विकास निर्माणका काम के हुन्, सबै कुराहरूलाई समाधान गर्नको लागि स्थानीय सरकार प्रत्यक्ष रूपमा जोडिने गरेर चाहिँ हाम्रो संविधानमा नै व्यवस्था गरिएको छ। यही अनुरूप यहाँ पनि त्यो सरकारको प्रमुख हुनुहुन्छ। अब त त्यहाँको असन्तुष्टि भयो भने त यहाँको जिम्मेवारी हो नि, त्यहाँको सरकारको प्रमुख त यहाँ हुनुहुन्छ, किनभने यहाँ त्यहाँ हुनु नसकेका कुराहरूलाई माथि सार्ने कुरा एउटा हो, तर त्यहाँको जनतालाई खुसी पार्नु त यहाँको कर्तव्य हो नि, होइन र?
मैले यथार्थमा भनेको, अब मैले चाहिँ एकदम खुसी पारेको छु भनेर पनि त्यो हुनेवाला छैन। एकदमै दुखी हुनुहुन्छ भन्ने कुरा पनि सत्य होइन। र एउटा असन्तुष्टि छ नै। जसरी एउटा यो यसका कारणहरू थुप्रै छन्, यो यथार्थमा हामीले आउनै पर्ने हुन्छ। यो यथार्थको बहसमा हामीले सहभागिता जनाउनु पर्ने नै हुन्छ कि जुन किसिमले सङ्घीय सरकारले पनि चल्नु पर्थ्यो, जुन किसिमले जुन अपेक्षा प्रदेश सरकारसँग पनि जनताको थियो, त्यो अपेक्षा अनुसारको पनि चलाइएको छैन। स्थानीय सरकारसँग त्यो किसिमको जनतालाई सबै ढङ्गबाट खुसी बनाउने खालको एउटा स्रोतको पनि अभाव छ। अहिले प्रदेश सरकारको र सङ्घीय सरकारको एउटा के देखिन्छ भन्दाखेरि एउटा असमान वितरण, राज्यको स्रोत पहुँचका आधारबाट वितरण भएको देखिन्छ। यसले गर्दाखेरि पनि स्थानीय सरकारलाई अलिकति सकस छ। पहुँच नभएको स्थानीय सरकारको प्रमुखले बजेटै कम पाउने, अभावग्रस्त समय गुजार्नुपर्ने यस्तो अवस्था पनि छ एकातिर। अर्कोतिर हामीले पाएको, हामीले प्राप्त भएको साधन स्रोतलाई उचित ढङ्गबाट, इमान्दारिताको ढङ्गबाट प्रयोग गर्ने, उपयोग गर्ने सोच हामीले निर्माण गर्यौँ भने जति चाहेका छौँ, जति हामीले खोजेका छौँ त्यति नभेट्न सके पनि त्यसलाई चाहिँ हामी केही न केही मात्रामा भेट्छौँ। हजुर,
हजुर नगरप्रमुखज्यू, यहाँले यो निराशा व्यक्त गरिरहँदाखेरि अहिले त पालिकाहरू धेरै ठाउँमा देशभरिका पालिकाहरूमध्ये धेरै राम्रो काम पनि गरेका छन्, जनतासँग प्रत्यक्ष रूपमा जोडिएका छन्, शिक्षा क्षेत्रमा कैयौँ राम्रा कामहरू गरेका छन्, सुधारका काम गरेका छन्। बुटोलमा चाहिँ सामुदायिक विद्यालयको अवस्थालाई हेर्दाखेरि कति राम्रो छ। त्यस्तै गरी अन्य ठाउँमा जुन हिजोको दिनमा स्थानीय सरकार नहुँदाखेरि जुन ग्याप थियो, जसले गर्दाखेरि जनताहरूले विकासको काम अगाडि बढाउन सकेका थिएनन्, रोकिएका थिए, यी कामहरू त अहिले बढेका छन् नि, निराशै मान्नुपर्ने अवस्था हो र भने?
त्यस्तो होइन, मैले निराशाको अभिव्यक्ति दिएको पनि होइन। मैले देखेको यथार्थ कुराको मैले यहाँ जानकारी गराएको र म आफू पनि निराश छैन यो मानेमा कि हामीसँग जे जत्रो साधन स्रोतहरू छ यसलाई उचित ढङ्गबाट प्रयोग गर्यो भने त्यसको पनि एउटा रिजल्ट निश्चित रूपमा जनताको पक्षमा आउँछ।
हजुर
हामी त्यो किसिमले लागेका छौँ। मैले मेरो निराशाको अभिव्यक्ति होइन, यो मैले यथार्थ कटु सत्य र तितो सत्य जानकारी गराएको हुन्छ।
हजुर, अब यी कुराहरू त भए। अब यहाँले यो कुरा गरिरहँदाखेरि यो स्थानीय सरकार आइसकेपछि जनताले के के अधिकार कुराहरू पाएका छन्?
अब अहिले भन्ने हो भने पहिलेको तुलनामा धेरै कुराहरू जनतालाई एउटा सहुलियत भएको छ। जनताको पहुँच नजिक छ, जनताको एउटा घर दैलोको सरकार हो। जे कुरा हुँदा पर्दा पनि जनता नजिकै आफ्नो सरकार भेट्छन्। यो मानेमा त एकदम खुसीको कुरा छ, धेरै ठुलो खुसीको कुरा छ। तर भेट्ने क्रममा जस्तै जनताले हामीसँग भेट्न त सहज छ, पहुँच सजिलो छ, नजिक छ, तथापि उनले अपेक्षा गरेको, उनले चाहेको बजेट, योजना, विकास जो अपेक्षा जनताको छ त्यो खालको साधन स्रोत हामीले व्यवस्थापन गर्न कठिन छ, गाह्रो छ, अभाव छ। र यस अभावका बावजुद पनि हामीले यसलाई समानताको ढङ्गबाट राज्यको स्रोतलाई समान ढङ्गले वितरण गर्ने कोसिस एकदम इमान्दारीका साथ गरिरहेका छौँ। र मलाई लाग्छ, मेरो विश्वास छ, मेरो कार्यकालभित्र जनता केही न केही एउटा सन्तुष्टिको वातावरणमा जानेछन्। 74देखि नै स्थानीय सरकार सुरु भइसकेपछि व्यापक असन्तुष्टि थियो, तर केही हदसम्म यहाँका आधारभूत कुराहरू हामीले गर्ने कोसिस गर्दैछौँ। केही निर्माण सम्पन्न भइसकेका छन्, केही निर्माणाधीन छन्, केही सुरुवात हुँदैछन्। यी कुराहरूको रिजल्ट, यी योजनाहरूको रिजल्ट एउटा सम्पन्न भइसक्यो, त्यो रिजल्ट आउँछ। त्यो रिजल्टले एउटा जनतालाई यो व्यवस्थाप्रति र हामीप्रति केही न केही सन्तुष्टि गराउने छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, हामीमा संहिताको अभ्यास सुरु भएको धेरै समय छैन, यो प्रारम्भिक काल भएर पनि यस्तो कुरा देखिया हो कि यो पनि हुन सक्छ होइन र?
दुईटा कुरा छ हजुरको। एउटा केही समयको पनि अहिले त्यति परिपूर्ति भइसकेका छैन, सानो समयमा धेरै कुराहरू पनि पूर्ति हुन सक्दैन। अर्को कुरा, जसरी सङ्घीय सरकार र प्रदेश सरकारले व्यवस्थित ढङ्गबाट आफ्नो राज्य सञ्चालन गर्नु पर्दथ्यो, आफ्नो सरकार सञ्चालन गर्नु पर्दथ्यो, त्यो जनताले राम्रोसँग, मैले मात्रै भनेको कुरा होइन, जनताले सब महसुस गरेर बुझेको कुरा हो। र यही किसिमले सङ्घीय सरकार र प्रदेश सरकारमा एउटा तन्दुरुस्ती, एउटा इमान्दारिता, समान राज्यको स्रोत वितरण गर्ने एउटा सोचका साथ कुशल नेतृत्वले सरकार सम्हालेर सरकार चलायो खण्डमा एउटा हामीले अपेक्षा गरेको जाने जुन एउटा विकास छ, जुन एउटा उन्नति प्रगति छ, जुन परिवर्तन छ, रूपान्तरण छ, त्यो जनता र हामी सबै छिटोभन्दा छिटो भेट्थ्यौँ। यसमा केही लिङ्गरिङ भइरहेको छ। प्रदेशको कुरा तपाईँले सुनिसक्नुभयो। आज पहुँचको आधारमा कमिसनको आधारमा बजेट दिने कुराहरू
मैले इन्द्रे जोड्नु खोजे, मेयर साहब इन्द्रे जोड्नु खोजे, तीन तहका सरकार, संघ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, उहाँहरूले गर्यो गरेन, तपाईँ आफै सरकारको प्रमुख हुनुहुन्छ, यहाँलाई के अधिकार, यहाँलाई के अधिकारका कुरा गरिरहेका छन्?
एकदम एकदम
यहाँले अरू सरकारका कुरा गर्नु भने आफ्नो सरकार भित्रका कुरा गर्दाखेरि यहाँले आफ्नो अधिकार प्रयोग गर्न सक्नु भएको छैन?
एकदम एकदम म यो मानेमा म आफ्नो सरकार सञ्चालन गर्ने सवालमा कुनै हालतले निराश पनि छैन। एकदम निडर निर्भीक भएर चाहिँ म आफ्नो कार्य सम्पादन गर्न चाहन्छु। हामीसँग जे साधन स्रोत छ, मैले सङ्घीय सरकार र प्रदेश सरकारसँग जोड्न किन कोसिस गरेँ भन्दाखेरि हाम्रो पहाडी पालिकाको निजी आय स्रोत, आफ्नो आन्तरिक आय स्रोत एकदम न्यून छ। मेरो पालिकाको कुरा गर्ने हो भने डोटीमा सबैभन्दा बढी आन्तरिक आम्दानी मेरो पालिकाको छ, 1.5 करोड मात्रै छ। अनि अरू पालिकाको के हालत होला, के हैसियत होला? त्यसैले हामी आश्रित छौँ। आज पनि हामीलाई कानुनी अधिकार दिए पनि, संवैधानिक अधिकार दिए तापनि सबभन्दा ठुलो कुरा स्रोत रहेछ, पैसा रहेछ, बजेट रहेछ र विकास गर्नका लागि। र त्यसको स्रोत भनेको हाम्रो प्रदेश सरकार र सङ्घीय सरकार नै हो। त्यसैले मैले सङ्घीय सरकार र प्रदेश सरकारलाई जोड्न चाहेको र स्रोत हामीले उहाँहरूले दियो भने अनि हामीले आफ्नो योजना बनाउने हो, आफ्नो एउटा स्ट्राटेजी बनाउने विकासको, त्यो आधारमा मैले उहाँहरू दुईटा सरकारलाई जोड्न खोजेको प्रदेश सङ्घलाई। र अन्यथा त हामीले आफ्नो स्रोत, आफ्नो क्षमता, आफ्नो बल बर्गत जे छ त्यही हिम्मतका साथ अनुशासित ढङ्गबाट, इमानदारको ढङ्गबाट अगाडि गयौँ भने त्यसको यथार्थता भोलि पब्लिकले बुझ्छन्। त्यसको रिजल्ट चाहिँ एकचोटि आउँछ, निश्चित रूपमा आउँछ।
हजुर, यहाँले आर्थिक स्रोतका कुरा गर्नुभयो होइन। अब हामी प्रारम्भमा छौँ, मैले अगाडि पनि भने अहिले चाहिँ सङ्घ र प्रदेशबाट बजेट आउने कुराहरू, माग्ने कुराहरू एकातर्फ होलान्, तर क्रमशः स्थानीय सरकारले पनि आफू बलियो हुनु पर्ला, कुनै बेला त आत्मनिर्भर हुनु पर्ला नि। त्यसका चाहिँ प्रारम्भिक चरणहरूको लागि के काम गर्दै हुनुहुन्छ यहाँहरू?
एकदम यसको हेर्नुहोस्, अब केवल स्थानीय सरकार मात्रै होइन, पुरै नेपाल सरकार।
हजुर।
यदि हामीले उत्पादनमुखी भन्न सकेनौँ, हामीले उत्पादन बढाएनौँ, हामीले आयात मात्रै गऱ्यौँ, निर्यात गर्न सकेनौँ भने हाम्रो अर्थतन्त्रको मेरुदण्ड नै कमजोर हुन्छ। यदि अर्थतन्त्रको मेरुदण्ड कमजोर हुने हो भने हामी अधिकांश जनताका आकांक्षाहरूलाई, अपेक्षाहरूलाई, चाहनाहरूलाई पूर्ति गर्न सक्दैनौँ, देशलाई एउटा गतिशील बनाउन सक्दैनौँ, अगाडि बढाउन सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ। त्यसैले प्रत्येक पालिकामा, प्रत्येक वडामा एउटा उत्पादन हुनुपर्छ, केही न केही उत्पादन का कार्यक्रमहरू हामीले ल्याउनुपर्छ। त्यसैको उपजमा, त्यसैको कारण मैले मेरो पालिकामा केही न केही उत्पादन गर्नुपर्छ। कृषिजन्य वस्तुहरू, साना साना लघु उद्योगहरू हामीले स्थापना गरेर एक वडामा कम्तीमा एउटा सानो लघु उद्योग हामीले सञ्चालन गर्न सक्यौँ, उत्पादन केही न केही बढाउन सक्यौँ भने यसले एउटा हाम्रो समृद्धिको यात्रालाई आरम्भ गर्छ र एउटा रूपान्तरण समाज आर्थिक रूपले जसरी अहिले पिरोलिएको छ, अभावग्रस्त जीवन बिताइराखेका छन् जनताहरूले, त्यसमा ठुलो टेवा पुग्नेछ र आम्दानीको एउटा चाहिँ स्रोत हुनेछ त्यो, जसले गर्दाखेरि भोलि शिक्षा स्वास्थ्यलाई पनि त्यसले राम्रो प्रभाव पार्नेछ। आज शिक्षा स्वास्थ्यको कुरा गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण विषय त शिक्षा स्वास्थ्य नै हो र यसलाई सबभन्दा ठुलो प्रभाव अर्थले पारेको छ। आज बच्चाहरू राम्रो लाउन चाहन्छन्, स्वस्थ हुन चाहन्छन्, राम्रो खान चाहन्छन्, सबै मान्छेहरू चाहिँ राम्रो शिक्षा लिन चाहन्छन्, तर अर्थले पनि यसमा ठुलो हैसियत आफ्नो राख्ने भएको कारण हामीले अर्थतन्त्रलाई बलियो बनाउनु जरुरी छ, उत्पादनमुखी एउटा योजना ल्याउनु जरुरी छ। मैले चाहिँ आफ्नो पालिकामा त्यो खालका क्रियाकलापहरू, कार्यक्रमहरू अगाडि बढाइराखेका छु। हेरौँ, एक दुई वर्षभित्रै यसको पनि रिजल्ट आउँछ होला, मेरो कार्यकालभित्रै रिजल्ट आउँछ होला।
हजुर, त्यसै यहाँले निर्वाचन ताका धेरै प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको थियो र ती प्रतिबद्धताहरू पूरा गर्नको लागि यहाँले कसरी प्रयास गर्दै हुनुहुन्छ, के के कुराहरू राख्नु भएको थियो, अहिले के काम गर्दै हुनुहुन्छ?
हो, हामीले हिजोको दिनमा स्वास्थ्य, शिक्षा, बाटाघाटा, यहाँका जाने भौतिक संरचनाका विषयमा जनतालाई हुन सक्ने, हामीले गर्न सक्ने, हाम्रो बर्गतले औकातले गर्न सक्ने केही कुराहरू, केही आश्वासनहरू हामीले दिएका थियौँ। म ती आश्वासन र पदबहाल, पद ग्रहण गर्नका बखतमा खाएको शपथ अदालतका अगाडि त्यो कुरालाई मैले राम्रोसँग स्मरण गरिराखेका छु। त्यही बमोजिम अगाडि हिँडिराखेका पनि छौँ। एउटा अहिले डोटीमा राम्रो व्यवस्थित बस पार्कको एउटा चाहिँ आयोजना अगाडि बढिराखेको छ। वर्ल्ड ब्याङ्कको कार्यक्रमबाट खानेपानीको कार्यक्रम पनि अगाडि बढिराखेको छ। शिक्षालाई हामीले सके जति एउटा गुणस्तरीय बनाउनुपर्छ भन्ने प्रयास हाम्रो अगाडि बढिराखेको छ, चाहे बजेटिङको सवालमा होस् कि चाहे अन्य क्रियाकलापको सवालमा होस्। र स्वास्थ्यको क्षेत्रमा पनि एउटा जिल्ला अस्पताल यहाँ अवस्थित छ, यसलाई पनि सुस्थ बनाउनु जरुरी छ। त्यो किसिमले हामी अगाडि बढिरहेका छौँ। यहाँका निजी अस्पतालहरू छन्, यिनलाई पनि व्यवस्थित गर्नु जरुरी छ। र एउटा सँगसँगै नगर अस्पताल सञ्चालनका लागि भवनको पनि निर्माण हुँदैछ, त्यो निर्माणाधीन क्रममा छ। र सिँचाइका कुराहरू, खानेपानीका कुराहरू, बाटाघाटाका कुराहरू, यी कुराहरू हामीले आत्मसात गरेर सानातिना लघु उद्यमका उद्यमी कुराहरू हामीले अगाडि बढाइराखेका छौँ। मलाई विश्वास छ जनता पनि सक्रिय हुन जरुरी छ। हामीले पनि सचेत भएर, अनुशासित भएर इमान्दारताको ढङ्गबाट कार्यक्रमहरू अगाडि बढाउनु जरुरी छ। सबैको सक्रिय सहभागिता रह्यो, जनताको, सरकारको, सबैको रह्यो भने निश्चित रूपमा एउटा परिवर्तन हामीले देख्छौँ, फेला पार्छौँ, रूपान्तरणको एउटा उपभोग हामीले गर्न पाउँछौँ भोलि।
हजुर, अब दिपायल सिलगढी अर्थात् डोटीको प्रमुख केन्द्रको रूपमा दिपायल सिलगढी नगरपालिका रहेको छ र हिजोको चाहिँ विकास क्षेत्र हुँदाखेरिको क्षेत्रीय सदरमुकाम पनि हो, यो एउटा चाहिँ ऐतिहासिक ठाउँ पनि हो डोटीको त्यो सदरमुकाम। अब अहिलेको अवस्थामा त्यहाँका मुख्य चुनौतीहरू के छन्?
मुख्य चुनौती अहिले मेन कुरा एउटा बस पार्क छ, एउटा खानेपानी नै भइहाल्यो।
हजुर।
अब शिक्षा स्वास्थ्य पनि त्यत्तिकै चुनौतीको अवस्थामा छ। शिक्षाको सबभन्दा ठुलो समस्या छ। अहिले हामीले नयाँ नीति ल्याएर, नयाँ अभियान थाल्ने गरेर शिक्षालाई पूर्ण रूपले रूपान्तरण गरेर एउटा गुणस्तरीय शिक्षा कायम गर्न अलिकति गाह्रो महसुस भइरहेको छ। यसका लागि केन्द्रीय सरकार र प्रदेश सरकार पनि त्यत्तिकै चिन्तित हुनु जरुरी छ। रणनीति, नयाँ खालको एउटा सिस्टम यो भित्र नयाँ खालको एउटा चाहिने फरक किसिमको एउटा चाहिने अभियान हामीले ल्याउन सकेनौँ भने हाम्रो शिक्षा क्षेत्र एकदम जर्जर छ। केवल मेरो पालिकाको मात्रै होइन, देशभरिकै स्थिति यस्तो देखिएको छ रिपोर्टबाट। र यसका लागि चाहिँ सबैतिरै तहका सरकार मिलेर गुणस्तरीय शिक्षा स्थापनाका लागि अहम भूमिका निर्वाह गर्ने गरी चाहिँ हामीले त्यस्ता खालका योजना कार्यक्रमहरू ल्याउनु पर्दछ। र स्वास्थ्यको क्षेत्र पनि त्यत्तिकै संवेदनशील छ। अकालमा मान्छेहरूको मृत्यु भइरहेको छ दुर्गम भेगतिर, दुर्गम क्षेत्रतिर। त्योभित्र एउटा डोटी पनि पर्छ, डोटीको दिपायल नगरपालिका पर्छ। यसलाई व्यवस्थित गर्नका लागि सबैतिरै तहका सरकारले एकदम चासो र चिन्ता लिन जरुरी छ। र त्यसको अलावा सिँचाइका कुराहरू, खानेपानीका कुराहरू, मुख्य गरी मैले पर्यटन पनि हाम्रो सम्भाव्य एउटा चाहिने विषयवस्तु हो र नजिकमै संसारका एउटा स्वर्गरूपी सुन्दर टुक्रा खप्तड पनि हाम्रो नजिक छ। हाम्रो पालिकासँग जोडिएको एउटा सुन्दर प्राकृतिक एउटा अनुपम चाहिने सम्पत्ति हो, त्यो सम्पदा हो, त्यसलाई पनि हामी प्रयोग गर्न सक्छौँ। र विशेष गरी अहिले बसाइसराईका कारणबाट धेरै जमिनहरू बाँझो अवस्थामा रहेको छ। मान्छेहरू छोडेर बसाइसराई गरेर कोही तराई, काठमाडौँ, विदेश पलायन भइरहेको अवस्था छ। यो अवस्थालाई मध्यनजर गरेर हामीले कुनै पनि जग्गा जमिनलाई बाँझो नछोड्ने नीति ल्याएर उत्पादन बढायौँ भने चाहे मकै किन्नुहोस्, चाहे कोदो किन्नुहोस्, चाहे अरू अन्नबाली किन्नुहोस्, फलफुल किन्नुहोस्, तरकारी किन्नुहोस्, हामीले उत्पादन बढाएर हामीलाई चाहिने हामीले पूर्ति गर्नु पहिलो हाम्रो जरुरी छ। र त्यसपछि बचेको सामान हामीले निर्यात गरेर केही आम्दानीको स्रोत बनाउन सक्यौँ भने यहाँ बसाइसराईको समस्याको पनि केही सम्बोधन हुन सक्छ र यहीँ बस्ने मान्छेहरूले पनि एउटा अमन चयन गरेर शान्तिपूर्वक आफ्नो पीडामा नरोमलिएर एउटा सुख शान्तिको आनन्दको अनुभूति गरेर बस्न सक्ने, खान सक्ने एउटा वातावरण बन्न सक्छ। त्यो सम्भावना छ हामीसँग। त्यसैको त्यो सम्भावना पूर्तिका लागि हाम्रो प्रयास जारी छ।
हजुर
हामीले त्यही वचनबद्धता व्यक्त गरेका हौँ। हिजोका निर्वाचनका बखतमा पनि, पदबहाल हुँदाखेरि पनि, पद ग्रहण गर्दाखेरि पनि, शपथमा पनि हामीले त्यो कुरा बोलेका छौँ। त्यो कुरालाई हामीले बिर्सनु हुँदैन। म त्यहाँभित्र एकदम सजग छु।
हजुर, उत्पादन बढाउनु पर्छ, उत्पादन बढाउनेमा काममा लागेका छौँ भनेर मात्र भएन, त्यो क्षेत्रमा लागेका व्यक्तिहरूलाई केही सहयोग पनि त गर्नु पर्ला नि, त्योतर्फ के काम गर्दै हुनुहुन्छ?
एकदम त्यो त अब हामीले सके जति हाम्रो प्रविधि, हाम्रा औजारहरू, अन्य सामग्रीहरू, सिँचाइको प्रबन्ध लगायतका यसका आधारभूत कुराहरूलाई सरकारले, राज्यले व्यवस्थापन गर्नु नै पर्छ। हामी त्यो हामीलाई जानकारी छ। त्यही किसिमले हामी गरी खाने एकदम सक्रिय अनुशासित ढङ्गबाट, इमान्दारीको ढङ्गबाट परिश्रम गरेर खाने किसान दाजुभाइहरू, व्यापारीहरूप्रति हाम्रो सद्भाव छ। सद्भाव अनुसारको हामीले सहयोग गर्ने गरेका पनि छौँ। त्यसको तयारी पनि हामी गर्दैछौँ। अझ हामीसँग भएको स्रोतलाई गरी खाने मान्छेका पक्षमा हामीले प्रयोग गर्ने हो, सहयोग गर्ने हो, त्यो त छँदैछ।
मैले जोड्न खोजेको गरिरहेछौँ भन्दाखेरि चाहिँ युवाहरूलाई केही त्यस्ता लक्षित कार्यक्रमहरू महिलाहरूको लागि, आदिवासी जनजातिहरू पनि त्यहाँ छन्, दलित वर्गहरू पनि छन्, सीमान्तकृत वर्गहरू छन्, पछाडि परेका पछाडि पारिएका वर्गहरू छन्, उहाँको लागि केही त्यस्ता कामहरू गर्नु भएको छ कि भन्न खोजेको?
एकदम हजुरको महिला दिदीबहिनीहरू सबभन्दा ठुलो कुरा आज आधा हिस्साभन्दा पनि बढी जनसङ्ख्या ओगटेको महिला वर्ग जो छ, महिला समाज, यसको स्थिति हेर्ने हो भने बजारको कुरालाई छोडेर ग्रामीण भेगको स्थिति हेर्ने हो भने एकदम दर्दनाक छ, दुःख छ। एकदम चाहिने दुःख गरेर पनि उसले राम्रोसँग लाउन पाएको छैन, खान पाएको छैन, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन। यो अवस्थामा गुज्रिरहेको छ महिला समाज। मैले धेरै ठुलो कुरा गरेर पनि साध्य छैन। मैले जे छ आफ्नो यथार्थ यहाँहरूलाई जानकारी गराउने कोसिस गर्दैछु। र यो हुँदै गर्दा महिला वर्गका लागि हामीले विभिन्न तालिमहरू सञ्चालन गरेका छौँ। सिलाइ, कटाई, अचार बनाउने, दुना टपरी बनाउने, भुजियारी मार्फत स्वेटर, टोपी, लुगा कपडाहरू बुन्ने र चप्पलहरू उत्पादन गर्ने, बाँसको चोयाबाट विभिन्न चाहिँ सामग्रीहरू उत्पादन गर्ने। हामीले बजेट कुनै आरम्भको सिलसिलामा छन्, कुनै चाहिँ हामीले आरम्भ गरिसकेका छौँ, त्यसबाट प्रशिक्षित गराइसकेका छौँ महिला दिदीबहिनीहरूलाई, अन्य युवा समुदायलाई पनि। र अझ स्ट्रङली आउने समूहहरू, युवाहरू, महिलाहरूका लागि नगरपालिकाको ढोका दिन खोलेर त्यति बेला पनि खुल्ला छ। यो मैले यसरी जानकारी गराएको छु। आगामी दिनमा पनि एउटा परिणाम आउने किसिमले, परिणाममुखी हुने किसिमले कार्यक्रमहरू ल्याउन जरुरी छ र ल्याउँछौँ। हामी केही कार्यक्रमहरू थप ल्याउँछौँ। मैले एउटा कल्पना गरेको छु, यहाँ गार्मेन्ट पनि स्थापना हुनुपर्छ, टेक्सटाइल पनि स्थापना हुनुपर्दछ, सानो प्लान्टमा भए पनि अहिले हुनुपर्दछ। बिस्तारै समयले त्यसलाई ठुलो बनाउँदै जानेछ।
र मैले सानो एउटा प्रयास के गर्दैछु भने एउटा गाँस बाँस कपास मध्येको एउटा महत्त्वपूर्ण चिज कपास पनि हो, एउटा चाहिँ लुगाफाटो पनि हो मान्छेको लागि। यसलाई कपासै नै उत्पादन गरेर, कपासकै धागो बनाएर, कटनबाट नै लुगा उत्पादन गरेर, जे जस्तो चाहिँ धेरै चाहिँ स्टाइलवाला नहोला तर सिम्पल होला र पनि हाम्रो शरीरका लागि, हाम्रो अर्थतन्त्र बचाउनका लागि यदि हामीले कपास व्यापक रूपमा बाँझा रहेका जमिनमा फलाउन सक्यौँ र यसको धागो उत्पादन गर्न सक्यौँ र त्यसलाई टेक्सटाइल मार्फत कपडा उत्पादन गरेर हामीले यहीँ आफ्नै गार्मेन्टबाट त्यसलाई सिलाएर कपडा, आफ्नो कपडा आफ्नो उत्पादन आफूले प्रयोग गर्न यदि हामीले सक्यौँ भने एक दिन पूर्ण रूपान्तरण भएर आउनेछ समाज। यो प्रयासमा, यो कोसिसमा हामी छौँ, दत्तचित्त भएर लागेका छौँ। हामीलाई आफ्नो व्यक्तिगत कुरा, विषय, आम्दानी, घाटा भन्दा पनि अहिले हामी सार्वजनिक मान्छे हौँ। हामीलाई जनताले यस्तो अभिमत दिएर हामीलाई निर्वाचनमा अरूको अगाडि हामीलाई जिताएको छ। यसको हामीले कदर गर्नुपर्छ, यसको मूल्याङ्कन हुन्छ नै र यसलाई चाहिने जतनका साथ हामीले सम्हालेर अगाडि बढेको खण्डमा निश्चित रूपमा राजनीतिको पनि सेन्स त्यही हो, नेताको सेन्स पनि त्यही हो, सरकारको पनि त्यही सेन्स हो। र सरकारले एउटा जनतालाई माथि उठाउने हो, गरिबलाई खाने बनाउने हो, अशिक्षितलाई शिक्षित बनाउने हो, अस्वस्थलाई स्वस्थ बनाउने हो, निर्बललाई बलिया बनाउने हो, अशक्तलाई सशक्त बनाउने सरकारका नीति कार्यक्रमहरूले ल्याउने कुरा हो र बनाउने कुरा हो। त्यसैले हामी त्यतातिर मुखरित छौँ, त्यतातिर अगाडि बढिरहेका छौँ। अहिले हाम्रो सारा धेरै वर्ष अगाडिदेखिका समस्याहरूको बिचमा हामी छौँ र समस्याहरूको एउटा चाँच लागेको छ। हामीले एकैचोटि सबै समस्याको समाधान गर्न सक्दैनौँ। पत्र पत्र गरेर एकपछि अर्को समस्याको समाधान गर्दै गयौँ र बलियो ढङ्गबाट प्रत्येक समस्याको समाधान गर्दै गयौँ भने निश्चित रूपमा यो व्यवस्थाको एउटा तार्मिक देखिनेछ, यसको एउटा चमक झल्किनेछ र यो व्यवस्थाप्रति पनि मान्छेलाई जो अहिले अलिकति वितृष्णा असन्तुष्टि छ यसलाई सन्तुष्टिमा परिवर्तन गर्न सकिन्छ। त्यो परिवर्तन गर्नका लागि विशेष गरी जनप्रतिनिधिले नै चनाखो हुनुपर्नेछ, स्थानीय सरकारले नै चनाखो हुनुपर्ने मैले देखेको छु। त्यसै आधारमा हामी अगाडि बढ्दैछौँ।
मेयर साहब, यहाँले भन्नुभयो धेरै समस्याका कुराहरू र समाधान गर्ने प्रयास भइरहेका कुराहरू पनि भन्नुभयो। सबै कुरालाई ठूलो बजेट नभए सामान्य हिसाबले पनि अगाडि बढाउन सकिन्छ। जसै मैले उदाहरणको रूपमा अहिले पनि दिपायल सिलगढी नगरपालिकामा यहाँले अगाडि भन्नुभयो बसाइँ सराईले गर्दाखेरि जग्गाहरू बाँझो छ भन्नुभयो।
एकदम एकदम
अहिले पनि त्यहाँको बासिन्दाहरू कामको सिलसिलामा, रोजगारीको सिलसिलामा भारततर्फ जाने अथवा चाहिँ जिल्ला छोडेर अन्य जिल्लाको सदरमुकामतर्फ जाने, राजधानीतर्फ जाने त्यो परम्परा छ भने अर्कोतर्फ बीचमा नदी, सेती नदी बगिरहेको छ तर चाहिँ आसपासका क्षेत्रमा चाहिँ खानेपानी र सिँचाइको समस्या छ। यी कुराहरू पनि छन्। तरकारी अहिले पनि चाहिँ भारतबाट अथवा धनगढी डन्डबाट आउने तरकारी त्यहाँ खानु परिरहेको अवस्था छ। सामान्य तरकारी लगाउने कुराहरू, सिँचाइको कुराहरू, खानेपानीका कुराहरू त गर्न सकिन्थ्यो नि, होइन र?
एकदम एकदम लागिरहेका छौँ। खानेपानीका लागि पनि बजेट पर्याप्त नभइकन खानेपानी हुन सक्दैन अरूको। र अहिले हाम्रो सबै बस्तीमा माथिबाटै मूलको पानी तल ल्याएर खुवाउन सक्ने अवस्था पनि छैन। जस्तै मेरै वडाको कुरा गर्ने हो भने मेरो तिखा 1 नम्बर वडामा माथि कुनै ठाउँमा मूलै भेट्दैन, माल्लो माथिको बस्तीलाई नै पानी पुग्ने छैन भने अनि तल कहाँबाट आउँछ पानी। त्यसैले हामीले सेतीलाई स्रोत बनाएर अब त्यस्तो अवस्थाका ठाउँ बस्तीहरूलाई पनि हामीले सेतीको स्रोत बनाएर लिफ्ट सिस्टमबाट पानी तान्ने योजनाहरू अगाडि बढिरहेका छन्। त्यसको सर्वे डिजाइन भइरहेका छ, टेन्डर खुल्ने हामी मुखमा छौँ र यस्तै किसिमले अरू कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। हामीले समस्याको बिचमा भए तापनि हामीले जागेर हारेका छैनौँ। हामीसँग साधन स्रोतको कुरा गर्ने हो भने जस्तै बस पार्क बनाउनलाई त अलिकति मोटो रकम नभएर हामी बनाउन सक्दैनौँ। हो, मोटो रकमले मात्रै सबै कुरा हुन्छ भन्ने कुरा होइन। साना साना रकमले पनि इफेक्टिभ कामहरू, असरदार कामहरू हुन सक्छन्, जनताको पक्षमा जनतालाई राहत दिलाउने खालका कार्यक्रमहरू हुन सक्छन्। त्यो कुरामा हामी जानकार छौँ नै। तथापि कहिलेकाहीँ एउटा बस पार्क बनाउने जस्ता, जस्तै लिफ्ट सिस्टमबाट खानेपानी प्रोग्राम बनाउने जस्ता अनि लिफ्ट सिस्टमै लगायत अन्य नहर बनाउने कार्यक्रम जस्ता विकासका क्रियाकलाप जो छन् योजनाहरू, त्यसमा पैसा नभएर हुँदैन। हामी सानो पैसालाई पनि सदुपयोग हुने किसिमले, उपलब्धि हुने किसिमले प्रयोग गर्नुपर्छ र केही विशेष योजनाका लागि रकमको पनि केन्द्रीय सरकारले, प्रदेश सरकारले अलिकति उदार भएर अलिकति समानताको ढङ्गबाट राज्यको स्रोतलाई सही ढङ्गबाट, समान ढङ्गबाट वितरण गरेको खण्डमा, न्यायोचित ढङ्गबाट वितरण गरेको खण्डमा विकासको गति पनि समानान्तर तरिकाले सबै पालिकामा, सबै देशभरि यसरी जाने अगाडि बढेको खण्डमा निश्चित रूपमा पनि जाने एउटा व्यवस्था बलियो हुने कुरा देखिन्छ। त्यसका लागि सबै क्षेत्र, सबै वर्गको मान्छेले सजग हुन जरुरी छ। मैले राष्ट्रलाई केही न कन्ट्रिब्युट गर्न जरुरी छ भन्ने खालको एउटा मानसिकता तयार पार्नुपर्ने जरुरी छ र कसैलाई आरोपित गरेर कसैको टाउकोमा हालेर मात्रै कोही उम्किन पाउने अवस्था छैन। एउटा साधारण भोटरको पनि त्यत्तिकै महत्त्वपूर्ण योगदान हुन जरुरी छ, जनप्रतिनिधिको पनि योगदान हुन जरुरी छ, मिडियाको पनि त्यत्तिकै जरुरी छ, अन्य निजी संस्था, सार्वजनिक संस्था, सरकारी संस्था, सबै व्यक्ति संस्थाको उत्तिकै देश बनाउने कुरामा चासो र चिन्ता भयो भने निश्चित रूपमा मलाई लाग्छ 10 वर्ष मात्रै यो देशका सजग नागरिकहरूले, बुझेका मान्छेहरूले सकारात्मक भावले सबै एकताबद्ध भएर एक मन, एक वचन, एक कर्मको आधारमा अगाडि बढेको खण्डमा निश्चित रूपमा यो देश त स्रोतै स्रोत भएको जाने प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुक भएको हुनाले पनि हामीलाई विकास गर्न धेरै ठुलो समय खर्चिनुपर्ने जरुरी छैन र यसका लागि हाम्रो इच्छा शक्तिका साथ सही ढङ्गबाट, समुचित ढङ्गबाट हामीसँग भएको स्रोतलाई परिचालन गर्नुपर्ने आजको एकदम टटगारो आवश्यकता हो। यो आवश्यकता हामीलाई, यो विषय हामीलाई अवगत छ र यही आधारमा हामी अगाडि बढिरहेका छौँ। मलाई विश्वास छ मेरो कार्यकालभित्र केही न केही एउटा सन्तुष्टिको वातावरण हामी तयार पार्छौँ।
हजुर, के कुराहरूको कमी भए पनि, बजेटको कमी भए पनि प्राकृतिक सम्पदाका कुराहरू, जल सम्पदाका कुरादेखि लिएर जडीबुटीदेखि लिएर धार्मिक पर्यटकीय स्थलहरूदेखि लिएर यहाँको पालिकामा धेरै सम्भावनाका कुराहरू छन्।
एकदम छ, त्यो आशा छ, त्यो आशा मरिसकेको छैन।
त्यो भन्दै गर्दा के के छन् त्यहाँ?
अब धार्मिक कुरा गर्ने हो भने देशमै एउटा चर्चित शक्तिपीठ शैलेश्वरी माताको मन्दिर यहाँ छ। एउटा विभिन्न जाने ग्रन्थहरूमा उल्लेखित भएको सतीदेवीको एउटा महत्त्वपूर्ण अङ्ग पतन भएर ठुलो तीर्थ स्थलको रूपमा रहेको बाइसधरा, नेचुरल्ली बाइसधरा रहेको एउटा तीर्थस्थल यहाँ छ। रामका पूर्वज राजा दिलीपले राज्य गरेको दिलपेश्वर मठ यहाँ अवस्थित छ। त्यस्तै मालिका मन्दिर यहाँ अवस्थित छ। विभिन्न देवी देवताका मठ मन्दिरहरू, शक्तिपीठहरू यहाँ अरू थप छन्। र प्राकृतिक हिसाबले भन्ने हो भने बिचमा सेती नदी बगेको छ, दिपायल भेली छ, सिलगढी चिसो हावापानी छ र खप्तरसँग हामी जोडिएका छौँ। खप्तरको चिसो हावा पनि हामी उपभोग गर्छौँ। त्यस्तै किसिमले हामीसँग माझा जमिनहरू छन् प्रशस्त उत्पादन हुने खालका, यिनलाई हामीले समुचित ढङ्गबाट सिँचाइको व्यवस्थापन गर्न सक्यौँ, राम्रो बिउहरू ल्याएर खेती गर्न सक्यौँ, विभिन्न खेती गर्न सक्यौँ भने हामीले उत्पादन बढाएर आफ्नो आर्थिक स्थिति पनि मजबुत बनाउने सम्भावनाहरू हामीसँग छ। र यही सम्भावना हामीले देखेर यही आशालाई हामीले चाहिँ उपलब्धिमा परिणत गर्न सक्यौँ भने यो नगरपालिका धेरैवटा पालिकाको तुलनामा एउटा सम्भावनै सम्भावना बोकेको पालिका हो। यो सम्भावना हामीसँग छ भन्ने हामीलाई एउटा आशा छ।
हजुर, अब मैले जोड्न खोजेको खप्तरसँग यहाँ जोडिनु भएको छ, प्राकृतिक हिसाबले महत्वपूर्ण ठाउँ, बीचमा सेती नदी, ऱ्याफ्टिङका कुराहरू हुन सक्छन्, जलसँग सम्बन्धित अन्य पर्यटकका कुराहरू हुन सक्छन्। त्यहाँ धार्मिक हिसाबले प्रसिद्ध शैलेश्वरी मन्दिर लगायत थुप्रै मन्दिर छन्, डोटीले राजाका दरबारदेखि लिएर अन्य कुराहरू पनि छन्। अब अन्य कुरा नभए पनि पर्यटकीय क्षेत्रको विकासबाट पनि त त्यो अगाडि बढाउन सकिन्छ। यसको लागि के गर्दै हुनुहुन्छ यहाँ?
एकदम हामीसँग दुईटा ऱ्याफ्टिङ पनि छ। हामी सिजनमा अब यो ऱ्याफ्टिङलाई पनि चलाउने सोचमा छौँ। यो पनि एउटा पर्यटकीय एउटा स्रोत हो। र अझै सिलगढी बजारलाई अहिलेको बजेटमा, यो आर्थिक वर्षको बजेटमा सांस्कृतिक सहर बनाउने भनेर प्रस्ताव गरिएको छ। हामी होमस्टेको पनि अलिकति व्यवस्थापन अगाडि बढाउँछौँ, त्यसले पनि पर्यटकीय क्षेत्रलाई सपोर्ट गर्छ। खप्तरसम्म जान अलिकति सहज पहुँच कसरी हुन्छ भन्ने विषयमा पनि हामी चिन्तित छौँ। हामीले नेपाल सरकारको अगाडि हाइवे गराउनका लागि विशेष अगाडि बढाएका छौँ। कम्तीमा 7-8 किलोमिटर जति पनि बाटो अगाडि बढाउन सक्यो भने उकालो ठाउँमा त्यहाँबाट त समतल भाग पर्छ, त्यहाँबाट बच्चाहरू, बुढापाकाहरू, तीर्थालुहरूले चाहिँ सहज खप्तड पहुँच हुन्छ। र यदि हाइवे गरेर बाटो लैजाने वातावरण मिलेन भने पनि एउटा पैदल मार्ग 2 मिटरको ट्र्याक कसरी चाहिँ घोडचढी सजिलो बनाउन सकिन्छ त्यतातिर पनि हाम्रो ध्यान आकर्षण भएको छ। साथसाथै सेतीलाई पनि कसरी बढीभन्दा बढी उपयोग गर्ने भन्नेतिर हाम्रो ध्यान आकर्षण भएको छ र आगामी कार्यक्रमहरू हामीले अझ मजबुत बनाउँदै लैजानेछौँ यस्तो कुरामा।
हजुर, अब डोटीको समग्र विकासको लागि अझै भन्यो भने दिपायल सिलगढी नगरपालिकाको विकासको लागि त्यहाँका सबै राजनीतिक पार्टीहरू बीच सहयोगको आवश्यकता पनि हुन्छ। उहाँले सहयोग, सबैको सहयोग भयो भने राम्रोसँग विकास पनि गर्न सकिन्छ। त्यसको लागि यहाँको प्रमुख रूपमा यहाँ हुनुहुन्छ, अन्य पार्टीहरूसँगको सहकार्य कस्तो छ?
मेरो कुनै त्यस्तो किसिमको मतभेद चाहिँ त्यस्तो बाइपास गरेर जाने किसिमको कुनै सोचै छैन। राजनीति भनेको एउटा समग्रतामा गरिने एउटा विषयवस्तु हो, यो चाहिँ सङ्कीर्णताले गर्न सकिँदैन। त्यस्तै सोचेर त्यही बुझेर मैले सबै राजनीतिक दलहरूबाट पनि समर्थन प्राप्त भइराखेको छ, सहयोग प्राप्त भइराखेको छ। कुनै त्यस्तो ठुलो एजेन्डाका विषयमा ठुलो विकासको कुनै योजना छ भने मैले सर्वदलीय सर्वपक्षीय सहितको बैठक राखेर त्यसलाई त्योबाट सर्वसम्मत निर्णय गर्ने, एउटा सुझाव कलेक्सन गर्ने जस्ता क्रियाकलापहरू हामी अगाडि बढाइराखेका छौँ। डोटीको सन्दर्भमा भन्ने हो भने राजनीति त्यस्तो कटुता पनि छैन, एउटा समझदारीको वातावरण छ, सबै दलमा त्यो समझदारी छ र विकासको लागि सबै एक ठाउँमा उभिराखेका छन् र भविष्यमा पनि महत्त्वपूर्ण काममा, राम्रो काममा सबै एक ठाउँमा हुनेछन् र सबैको एक आवाज एकताबद्ध हुनेछ भन्ने मलाई विश्वास छ।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। खास गरेर धेरै पालिकाहरूले केही नमुना कामहरू गरेका छन् र अन्तरपालिकाहरू भ्रमण जाँदाखेरि पनि त्यस्ता कुराहरू देखिन्छन्। डोटीमा त्यस्तो कि विकासको मोडल अथवा त्यस्तो केही कुराहरू छ जहाँ अन्य पालिकाहरूले पनि त्यहाँ गएर हेर्न सक्ने, त्यसको मोडलको रूपमा लिन सक्ने?
पहिलो कुरा त यो हाम्रो अब सुरुवाती चरणमा छ, मलाई लाग्छ केही दिनभित्रै, महिना पनि कुर्नु पर्दैन, एउटा राम्रो 18-20 करोडको खानेपानी लिफ्ट सिस्टमबाट हामी त्यसलाई अगाडि बढाउँदैछौँ। एउटा नमुना त यो नै हुनेछ अरू पालिकाका लागि पनि, हाम्रो पालिकाका लागि पनि। र त्यही किसिमले जो अहिले बाहिरबाट जाने तरकारी भित्रिराखेको छ भन्ने हो भने मैले तथ्याङ्कले के भन्छ भन्दा प्रत्येक दिन 12 देखि 15 लाखको तरकारी फलफुल दिपायल पल्ला बजारमा भित्रिराखेको छ। यहाँबाट डोटीको अन्य क्षेत्रमा वितरण हुन्छ तापनि, र यसलाई मात्रै रोक्न सक्यो भने ठुलो एउटा हाम्रो नमुनाको काम हुन्छ। यसको अभियान मैले अगाडि बढिराखेको छु। यसको रिजल्ट कम्तीमा एक वर्षभित्र आउँछ र त्यस्तै एउटा पहाडी जिल्लाका लागि पनि व्यवस्थित बस पार्क पनि एउटा नमुनाको रूपमा हुनेछ, नगर अस्पताल पनि एउटा नमुनाको रूपमा हुनेछ भन्ने मैले विश्वास लिएको छु। र थप पर्यटनलाई सपोर्ट गर्ने खालका क्रियाकलापहरू पनि हामीले बढाउने तयारीमा छौँ र यसलाई चाहिँ व्यावहारिक रूपमा हामीले आउटपुट आउने गरी, रिजल्ट आउने गरी कार्यान्वयनतिर लैजान सकेको खण्डमा यो पनि एउटा नमुनाको रूपमा स्थापित हुनेछ। हामी धेरै कुरामा सन्तुष्ट र पूर्ण अहिले भइसकेका छैनौँ। केही कामहरू हाम्रा आरम्भ भएका छन्, केही कामहरू चाहिँ समापन हुने चरणमा छन्, अधुरा छन्। यी कामहरू पुरा भयो भने केही न केही एउटा नमुना हामीले प्रस्तुत गर्न सक्छौँ। त्यो नमुनालाई हेर्न लायक काम हुनेछन् र अरू पालिकाका लागि पनि एउटा प्रेरणाको स्रोत बन्नेछ भन्ने मलाई विश्वास लिएको छ।
अहिले पनि स्वास्थ्यको लागि, महिलाहरूको स्वास्थ्यको लागि केही चाहिँ सहकारीका कुरा गरिराख्नु भएको छ काठमाडौँ लगायत अन्य ठाउँमा, त्यो कुरा आइरहेको छ।
हो, र यसमा के छ भन्नुहुन्छ भने हाम्रो काठमाडौँ मेडिकल कलेजले जसको प्रोप्राइटर डाक्टर सुनिल शर्मा हुनुहुन्छ, मान्यज्यू, सङ्घीय मान्य प्रतिनिधि सभाको मान्यज्यू, उहाँको एउटा दयाको भावनाले डोटीका पनि करिब 200 जना महिलासम्म तल्लो पेट खसेका बच्चादानी अपरेसन गर्नुपर्ने त्यस्तो केसहरू छ भने म निःशुल्क गरिदिन्छु भनेर उहाँले भनिसकेपछि उहाँको अनुरोधमा उहाँको जाने यो अभियानमा डोटीबाट पनि हामीले सबैलाई जानकारी गराएका छौँ। तर मेरो पालिकाका मात्रै 14 जना महिलाहरू अहिले जाने काठमाडौँमा गएर यातायातको व्यवस्थापन हामीले गरिदिएका छौँ, आउने जाने खर्च र अपरेसन उहाँले निःशुल्क गरिदिन्छु भनेर काठमाडौँ गएर उपचार गराउँदै हुनुहुन्छ। अब त्यो खालको अपरेसन गर्ने व्यवस्था जिल्लामै भए त धेरै राम्रो हुन्थ्यो, अहिलेसम्म सकिराखेका छैन। त्यसका लागि पनि सबै दल सबै पक्षहरू चिन्तित छन्। कुनै दिनमा केही निश्चित समयभित्र चाहिँ डोटीमा पनि त्यो खालको व्यवस्था हुनुपर्दछ र हुनेछ भन्ने मैले आशा लिएको छु। र विशेष गरी यो अभियानमा जसरी दयाको भावले डोटीका एउटा पीडित महिलाहरू, गरिब महिलाहरू जो आफै 1 लाख, 1.5 लाख, 50,000, 80,000 खर्च गरेर आफ्नो स्वास्थ्य उपचार गर्न सक्नुहुन्न थियो, ती मान्छेहरूलाई बोलाएर आज जुन एउटा पवित्र काम केएमसी काठमाडौँ मेडिकल कलेजले गरिदिएको छ, यो आफैमा पुण्य छ, यो आफैमा प्रशंसनीय छ। म यसै रेडियो मार्फत आदरणीय माननीय सुनिल शर्माज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु डोटेली जनताको तर्फबाट।
हुन्छ प्रमुखज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद, विशेष तपाईँलाई धन्यवाद छ। मेरा पनि दर्शकका शब्दहरू तपाईँको लोकप्रिय रेडियो मार्फत प्रसारण गर्ने एउटा सुन्ने सुनाउने मौका दिनुभयो, त्यसका लागि विशेष हजुरलाई धन्यवाद छ।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं सुदूरपश्चिम प्रदेश अन्तर्गत डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख बाजी सिंह खड्का विजयसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र किरण काफ्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।